यमपञ्चकको चौथो दिन आज घर घरमा गोवर्धन पूजा गरिँदै नेवार समुदायले साँझ महापूजा गर्ने नेपाल सम्बत 1137 सुरु। प्रोस्टेट क्यान्सरको सफल उपचारपछि आफू स्वस्थ भएको पूर्व राष्ट्रपति यादवको भनाई स्वदेश फर्कदै। एलेप्पोमा विद्रोहीले सर्वसाधारण लक्षित आक्रमण गरेको सिरियाका लागि राष्ट्रसङ्घीय विशेष दूत मिस्टुराको आरोप। र साउथह्याम्पटनलाई पराजित गर्दै चेल्सी इङ्ग्लिस प्रिमियरसिप फुटबलको चौथो स्थानमा उक्लियो, एभर्टनलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदैछ। घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। आजकै दिन पितृ कार्यसँग गाँसिएका गाई, बाछा र गोरुलाई पूजा गरी रोटी, बाबर, पिठो खान दिने खानेकुरा खुवाइन्छ। धार्मिक मान्यता अनुसार यो वंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्रीकृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको विश्वासमा आज गाईको गोबरलाई त्यसको प्रतीकका रूपमा पूजा गर्ने गरिन्छ। यसैबीच आजै नेवार समुदायले म अर्थात् आत्मपूजा गर्दैछन्। आत्मसन्तुष्ट भए मात्रै सबै काममा सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर आत्मा पूजा गर्ने चलन छ। नेवारी भाषामा महको अर्थ शरीर हुन्छ।
आजबाट नेपाल सम्बत 1137 सुरु भएको छ। नेवारी परम्पराहरू नेपाल सम्बत पात्रो अनुसार मनाइने भएकाले सो समुदायमा यसको विशेष महत्व छ। विक्रम सम्बत 880बाट नेपाल सम्बत पात्रो सुरु भएको मानिन्छ। राष्ट्रिय विभूति शंखधर साखुवाले सबै किसानको ऋण मिनाहा गरिदिएको खुसियालीमा नेपाल सम्बत मनाउन सुरु गरिएको विश्वास छ। नेपाल सम्बतका अवसरमा नेवार समुदायले आज राजधानी लगायत देशका विभिन्न स्थानमा परम्परागत धिमे बाजा, सुकन्दा, लाखे नाच, टाकटुके नाच आदिको प्रदर्शन गर्ने गर्छन्। नेपाल सम्बतका प्रवर्धक साखुवालाई 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरेको सरकारले नेपाल सम्बतलाई भने 2065 सालमा राष्ट्रिय मान्यता दिएको थियो। नेपाल सम्बतको नयाँ वर्षको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले यो सम्बत नेवार समुदायको मात्र नभई सबै नेपालीको भएको बताउनु भएको छ। उहाँले नेपाल सम्बतलाई व्यावहारिक रूपमा कार्यान्वयनका लागि आफू लागू पर्ने समेत उल्लेख गर्नुभयो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले आफू क्यान्सरको संक्रमणबाट मुक्त हुनुभएको बताउनु भएको छ। अमेरिकामा उपचारपछि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर यादवले उपचारमा संलग्न चिकित्सक सहयोग गर्न नेपाल सरकारका निकाय, अमेरिका स्थित नेपाली दूतावास र अमेरिकामा रहेका नेपाली समुदायको सद्भावप्रति आभार व्यक्त गर्नुभयो। 2 महिनादेखि अमेरिकामा उपचाररत डाक्टर यादव स्थानीय समयअनुसार आज साँझ स्वदेश फर्कँदै हुनुहुन्छ। अमेरिकाको मिचिगनमा रहेको हेनरी फोर्ड अस्पतालमा गत सेप्टेम्बरदेखि उपचारका लागि भर्ना भएका यादवको डाक्टर मेननको नेतृत्वमा रहेको 4 सदस्यीय चिकित्सकको टोलीले रोबोटिक सर्जरी विधि अपनाएर प्रोटेस्टको शल्यक्रिया गरेको थियो। यादवले शल्यक्रिया पश्चात सोही अस्पतालको अतिथि गृहमा आराम गरिरहनु भएको थियो। सञ्चारकर्मीसँग उहाँले भन्नुभयो, उपचारको नियमित परीक्षणका लागि 5-6 महिनापछि फेरि आउने चिकित्सकले भन्नुभएको छ, तर नियमित व्यायाम र सन्तुलित आहारले मेरो स्वास्थ्य सबल हुने विश्वास लिएको छु। पूर्व राष्ट्रपति यादवले महान चाड तिहार, छठ र नेपाल सम्बतको अवसरमा सबै नेपालीमा एकता, मेलमिलाप र सद्भाव कायम गर्दै समृद्ध नेपाल निर्माणमा योगदान पुर्याउन आफ्नो स्थानबाट सहयोग गर्न अपील समेत गर्नुभयो।
ललितपुरको इमाडोलमा भेटिएको भनेको ग्यास प्रयोगमा ल्याउने सम्भावना कम देखिएको छ। उत्खनन गरिएको स्थानमा ग्यासको मात्रा कम देखिएको उद्योग मन्त्री नवेन्द्र राज जोशीले जानकारी दिनुभयो। अहिले अन्वेषण गरिएको स्थानमा ग्यासको मात्रा कम देखिएकाले वरपरका अन्य क्षेत्रमा पनि सरकारले ग्यास उत्खननको तयारी गरेको छ। इमाडोल आसपासका थप 4 क्षेत्रमा अन्वेषण गरेपछि मात्रै सरकारले थप प्रक्रिया अघि बढाउने जोशीले बताउनुभयो। यसैबीच सरकारले राजधानीको टेकुमा पनि ग्यास उत्खनन प्रक्रिया सुरु गर्ने जनाएको छ। टेकुमा स्वस्फूर्त रूपमा ग्यास बलिरहेको भन्दै स्थानीयले बताए पनि सरकारले उत्खनन गरेको थिएन। मंसिर पहिलो सातादेखि टेकुमा रहेको भनिएको ग्यासको उत्खनन सुरु गर्ने मन्त्री जोशीले जानकारी दिनुभयो।
शिक्षा मन्त्री धनीराम पौडेलले सरकारले संविधान संशोधन प्रस्ताव दर्ताको लागि अन्तिम तयारी गरेको बताउनु भएको छ। म्याग्दी सदरमुकाम बेनीमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले संशोधन प्रस्तावले स्थानीय प्रदेश र केन्द्रको निर्वाचनको वातावरण बनाउन सघाउ पुग्ने उल्लेख गर्नुभयो। मधेस केन्द्रित सत्ता साझेदार, प्रतिपक्ष र नागरिक समाजसँग छठ अघि नै संशोधनको विषयमा सहमति कायम गर्ने पहल भइरहेको मन्त्री पौडेलले जानकारी दिनुभयो। संविधान संशोधन, निर्वाचन आयोगको तयारी र निर्वाचन सम्बन्धित कानून निर्माण, स्थानीय तहको सिमाना निर्धारणसँगै चुनावमा भाग लिने सबै राजनीतिक दलको प्रतिबद्धता सहितको वातावरण बनाउन सरकारले जोड दिएको मन्त्री पौडेलको भनाइ थियो। उहाँले हालै संशोधन भएको शिक्षा ऐन कार्यान्वयनका लागि नियमावली निर्माण कार्य अन्तिम चरणमा पुगेको र शिक्षा आयोग गठनको तयारी भएको तथा अस्थायी शिक्षक व्यवस्थापनका लागि प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो। फरक प्रसङ्गमा मन्त्री पौडेलले जनताको गुणस्तरीय शिक्षामा पहुँच बढाउने, विद्यालयको पहुँचमा आएका विद्यार्थीलाई टिकाउने र दक्ष बनाउन यसै वर्षदेखि 7 वर्षीय विद्यालय क्षेत्र विकास योजना लागू गरेको बताउनुभयो।
नवलपरासीको सुनवल 5मा माइक्रोबसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा नवलपरासी मध्यबिन्दु 7 चोरमाडाका 47 वर्षीय परशुराम ढकाल र 35 वर्षीय वैकुण्ठ अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 4 ख 7824 नम्बरको माइक्रोबसले विपरीत दिशामा रहेको ना 29 प 238 नम्बरको मोटरसाइकललाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवलमा हिजो साँझ ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते उनीहरूको उपचारका क्रममा पृथ्वीचन्द्र अस्पताल परासीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यता भक्तपुरको च्यामासिङमा गैराती एक मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री नाला 2 काभ्रेका 21 वर्षीय रूपेश थापाको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्। बा 47 प 5811 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा घाइते थापाको मध्यपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक किरण बज्राचार्यले जानकारी दिनुभयो। मोटरसाइकलको ठक्करबाट अर्का पैदल यात्री काभ्रेकै 23 वर्षीय बिन्दु तामाङ र मोटरसाइकलमा सवार भक्तपुर नगरपालिका 14 नास मनाका 19 वर्षीय सबिन खेताला घाइते भएका छन्। घाइते दुवैको मध्यपुर अस्पतालमा उपचार भइरहेको छ।
पर्साको विभिन्न 3 स्थानमा आज बिहान आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएको छ। लक्ष्मी पूजाका लागि बालिएको दियोबाट हपुर गाविसमा र विद्युत सर्ट भई वीरगञ्ज उपमहानगरपालिकाको 2 स्थानमा आगलागी भएको हो। तिनै स्थानमा भएको आगलागीबाट 62 लाख मूल्य बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज उपमहानगरपालिका 13 आदर्शनगर स्थित टायर गोदाममा विद्युतको सर्ट भई तार बिहान आगलागी हुँदा 60 लाख बढीको 300 थान टायर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय गोविन्द शाहको टायर पसलमा बिहान 3:30 बजे सुरु भएको आगलागी वीरगञ्ज उपमहानगरपालिका कार्यालयबाट गएको वरुण यन्त्र, स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा 2 घण्टापछि नियन्त्रणमा लिएको पर्साका प्रहरी उपरीक्षक डाक्टर राजुबाबु श्रेष्ठले जानकारी दिनुभयो। विद्युत तार सर्ट भई वीरगञ्ज उपमहानगरपालिका 8 लाठ गलीमा भएको विनय कुमार शाहको कम्प्युटर पसलमा आगलागी भएको छ। आगलागी नगरपालिकाको वरुण यन्त्र र प्रहरीको सहयोगमा बिहान 1:30 बजे नियन्त्रणमा लिएको थियो। दीपावलीको पूजा अर्चनापछि घरभित्र बालेको दियोबाट आगो सल्किँदा पर्साको हपुर गाविस 6 निवासी रामकुमार यादवको घरमा आगलागी भएको छ। आगलागीमा परी यादवको घरमा रहेको लत्ता कपडा, भाँडा, अन्न, नगद तथा जिन्सी गरी 1,60,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ।
यसैबीच मोरङको पथरी शनिश्चरी 8 स्थित जयमंगल खतिवड़ाको गाईगोठमा आज बिहान आगलागी हुँदा 2,50,000 मूल्य बराबरको क्षति भएको छ। आगो निभाउने क्रममा खतिवड़ाकी श्रीमती 54 वर्षीय लोकमाया घाइते भएकी छन्। दीपावली गरेर राखेको माटोको दियोबाट बिहान 2 बजेतिर आगो सल्किँदा गोठमा रहेको एउटा गाई, 6वटा बाख्रा मर्नुका साथै गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लोकमायाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। आगोलाई दमकल, प्रहरी र स्थानीयवासीको सहयोगमा आधा घण्टापछि नियन्त्रणमा लिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। एलेप्पोमा विद्रोहीले सर्वसाधारण लक्षित आक्रमण गरेको सिरियाका लागि राष्ट्रसङ्घीय विशेष दूत स्टेफन डी मिस्टुराले बताउनु भएको छ। एलेप्पोमा सर्वसाधारण लक्षित विद्रोही आक्रमणले आफू स्तब्ध र चकित भएको मिस्टुराको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोहीले रकेटबाट अन्धाधुन्दा आक्रमण गर्दा गत 48 घण्टामा सयौं सर्वसाधारणको मृत्यु भएको मिस्टुराले बताउनुभयो। विद्रोहीको पछिल्लो आक्रमणबाट मिस्टुराले युद्ध अपराधको संज्ञा दिनुभएको छ। पछिल्लो आक्रमणको निशानामा 2,75,000 भन्दा बढी सर्वसाधारण फसेको राष्ट्रसङ्घले जनाएको छ।
अब खेल प्रसङ्ग। चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको चौथो स्थानमा उक्लिएको छ। लगातार चौथो जित निकाल्ने क्रममा गएराती साउथ ह्याम्पटनलाई 2-0ले हराउँदै चेल्सी अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको हो। खेलको छैटौं मिनेटमा इडन हाजार्डको गोल मार्फत अग्रता बनाएको चेल्सीका लागि खेलको 55औं मिनेटमा डिएगो कोस्टाले दोस्रो गोल गरे। 10 खेलको समाप्तिमा चेल्सीको 22 अङ्क छ। गएराती नै एभर्टनले वेस्ट ह्यामलाई 2-0ले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 2 गोल गर्दै एभर्टनले महत्वपूर्ण अङ्क हात पारेको हो। लिग अन्तर्गत आज स्टोक सिटी र स्वानसी बीच प्रतिस्पर्धा हुनेछ।
वेस्टइन्डिज विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा पाकिस्तान सम्हालिएको छ। एक रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै सामी असलम र युनिस खानले तेस्रो विकेटका लागि 106 रनको साझेदारी गरेपछि पाकिस्तान सम्हालिएको हो। सारहजमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 8 विकेट गुमाएर 255 रनबाट दोस्रो दिनको खेल थालेको छ। अजहर अली र असद सफिक 0 रनमा आउट भए पनि सामीले 74 रन, युनिसले 51 रन जोडे। यस्तै मिसवाह उल हकले 53 र सरफराज अहमदले 51 रनको योगदान गरे। मोहम्मद नवाज र वाहब रियाज दोहोरो अङ्कको स्कोर नगर्दै पभिलियन फर्के। देवेन्द्र विसुले 4 र सानुन ग्याब्रिएलले 3 विकेट लिएका छन्। 3 म्याचको सिरिज पाकिस्तानले यसअघि नै 2-0ले जितिसकेको छ। उता श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटमा जिम्बाब्वेले सन्तोषजनक सुरुवात गरेको छ। दोस्रो दिनको समाप्तिमा उसले 1 विकेट गुमाई 88 रन बनाएको छ। यसअघि हरारेमा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टोली श्रीलङ्काले 537 रनको स्कोर तयार पारेको थियो। कुशल परेरा र उपुल थरङ्गाले समान 110 रन बनाएपछि श्रीलङ्का उच्च योगफल तयार पार्न सफल भएको हो। जिम्बाब्वे भ्रमणमा रहेको श्रीलङ्काले दुईवटा टेस्ट म्याच खेल्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। यमपञ्चकको चौथो दिन आज घर घरमा गोवर्धन पूजा गरिँदै नेवार समुदायले आज साँझ महापूजा गर्ने। नेपाल सम्बत 1137 सुरु। प्रोस्टेट क्यान्सरको सफल उपचारपछि आफू स्वस्थ भएको पूर्व राष्ट्रपति यादवको भनाई, स्वदेश फर्कदै। एलेप्पोमा विद्रोहीले सर्वसाधारण लक्षित आक्रमण गरेको सिरियाका लागि राष्ट्रसङ्घीय विशेष दूत मिस्टुराको आरोप। र साउथ ह्याम्पटनलाई पराजित गर्दै चेल्सी इङ्ग्लिस प्रिमियरसिप फुटबलको चौथो स्थानमा उक्लियो, एभर्टनलाई पनि सफलता। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।